थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने त सुन्नुभएको होला। त्यस्तै तपाईँ थोरै थोरै पैसा जम्मा गरेर मिलिनियर पनि बन्न सक्नुहुन्छ। आज यो भिडियोमा म तपाईँलाई एसआइपी बारे सम्पूर्ण जानकारी दिनेछु। तर अहिलेसम्म तपाईँले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने please subscribe the channel Ganesh Explore। सुरुमा बुझौँ एसआइपी भनेको के हो। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, अर्थात् यो चाहिँ एउटा म्युचुअल फन्डको चाहिँ प्लान हो। एसआइपी भनेको चाहिँ हरेक महिनामा चाहिँ नियमित रूपमा थोरै पैसा लगानी गर्ने चाहिँ एउटा सिस्टम हो अथवा भनौँ तरिका हो। यसले चाहिँ तपाईँको धन बढाउन मद्दत गर्छ। यो चाहिँ नेप्सेमा चाहिँ लिस्टेड हुँदैन, किनभने यो चाहिँ एउटा ओपन एन्डेड म्युचुअल फण्ड हो। यो चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्ट प्लान हो। यो तपाईँले जहिले पनि खोल्न सक्नुहुन्छ र बन्द पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई फाइदा चाहिँ लङ टर्मले मात्र दिन्छ। यदि तपाईँ सर्ट टर्मको लागि इन्भेस्ट गर्ने सोच्दै हुनुहुन्छ भने आइपिओ अथवा सेयर मार्केटमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ अथवा त्यसलाई चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँलाई सर्ट टर्ममा चाहिँ एकदमै राम्रो आम्दानी अथवा प्रोफिट मार्जिन दिन्छ। तर यो एसआइपी गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै लङ टर्मको लागि हो। अब बुझौँ एसआइपी को फाइदा के के छ त। थोरै रकमबाट पनि लगानी सुरु गर्न सकिन्छ, नियमित बचत गर्ने बानी बस्छ, लामो समयपछि चाहिँ राम्रो रिटर्न पाउने सम्भावना बढ्छ। अब बुझौँ एसआइपी ले कसरी काम गर्छ त। यसमा चाहिँ तपाईँले नियमित रूपमा लगानी गर्ने हो। त्यो लगानी चाहिँ तपाईँ एक एक महिनामा अथवा क्वार्टरमा अथवा 6 महिनामा अथवा एक एक वर्षमा चाहिँ गर्न सक्नुहुन्छ। कुन समयमा चाहिँ कति लगानी गर्नुहुन्छ त्यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ। तर तपाईँले कति लगानी गर्ने र कुन समयमा गर्ने त्यो चाहिँ तपाईँले अलरेडी फिक्स गरेर एसआइपी सुरुवात गर्नुपर्ने हुन्छ। महिनामा 3000, 4000, 5000 कति गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ। अब बुझौँ एसआइपीमा किन्ने चाहिँ के हो त। तपाईँलाई पक्कै पनि थाहै छ, सेयर मार्केटमा त तपाईँ सेयर किन्नुहुन्छ, त्यस्तै एसआइपीमा चाहिँ म्युचुअल फन्डको चाहिँ कित्ता किनिने गरिन्छ, जसलाई भनिन्छ NAV, it means net asset value। तपाईँले जुन आफ्नो पिरियड फिक्स टाइममा चाहिँ जति पनि 1000, 2000, 3000 रुपियाँ हाल्नुहुन्छ, तपाईँले चाहिँ म्युचुअल फन्डको एनएभी अनुसार चाहिँ कित्ता किन्दै हुनुहुन्छ। एउटा कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ कि मार्केट फाइदामा छ अथवा घाटामा छ, तपाईँले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँले चाहिँ लङ टर्मसम्म चाहिँ आफूले फिक्स टाइममा अथवा फिक्स एमाउन्ट चाहिँ इन्भेस्ट गर्दै जाने हो। अन्त्यमा चाहिँ तपाईँलाई चाहिँ फाइदै हुन्छ। यो चाहिँ यस्तो नै यो सिस्टम बनाइएको हुन्छ, जसलाई भनिन्छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। अब बुझौँ यो चाहिँ कहिले गर्दा चाहिँ राम्रो हुन्छ त। यो तपाईँ जति छिटो सुरुवात गर्नुहुन्छ त्यति नै राम्रो हो। यदि तपाईँ 20मा हुनुहुन्छ भने 20देखि सुरुवात गर्नुहोस्, यदि 25मा हुनुहुन्छ भने 25देखि नै सुरुवात गर्नुहोस्। तर तपाईँ जति छिटो गर्नुहुन्छ त्यति नै पछि गएर धनी बन्नुहुन्छ। नेपालका केही चलेका ओपन एन्डेड म्युचुअल फन्डका नामहरू भन्नुपर्दा एनआइबिएल सहभागिता फन्ड, एनआइसी एसिया डेट फन्ड र एनएमबी सरल बचत फन्ड। अरू पनि धेरै क्यापिटलहरू छन् जसले चाहिँ अहिले चाहिँ नेपालमा ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ खुलाएका छन्। तपाईँले चाहिँ एसआइपी बारे चाहिँ धेरै कुराको चाहिँ जानकारी थाहा पाइसक्नुभयो अथवा चाहिँ धेरै नलेज लिइसक्नुभयो। अब बुझौँ एसआइपी गर्नको लागि चाहिँ के के कुराको चाहिँ आवश्यक पर्दछ त। तपाईँलाई चाहिँ एसआइपी गर्न मेन चाहिँ तीनवटा चिज चाहिँ अनिवार्य रूपमा चाहिने गर्दछ, जसमा पहिलो नम्बरमा रहेको छ ब्याङ्क एकाउन्ट, दोस्रो नम्बरमा मेरो सेयर एकाउन्ट र तेस्रो नम्बरमा डिमान्ड एकाउन्ट। यी तीन चिज तपाईँसँग भयो भने आजैबाट चाहिँ एसआइपी चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै ठाउँमा होस्, चाहे स्वदेशमा होस् विदेशमा होस्, तपाईँसँग आइपिएस कनेक्ट ब्याङ्क एकाउन्ट र इसेवा अथवा फोन पे जेसुकै पनि आइडी छ भने तपाईँ आजैबाट एसआइपी चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। यो थियो एसआइपी बारे छोटो मिठो र सम्पूर्ण जानकारी। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? Keep your suggestion in comment। र अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe the channel Ganesh Explore। र तपाईँको फ्यामिली अथवा रिलेसनसिप अथवा कोही पनि मेम्बरमा चाहिँ फाइनेन्स रिलेटेड कन्टेन्ट अथवा फाइनेन्सको नलेज चाहिँ लिने चाहन्छन् भने चाहिँ यो भिडियो चाहिँ उनीहरूलाई सेयर गर्नुहोला। I am your Ganesh Explore। धन्यवाद।